जुन दिनबाट श्रीमती कमजोर बन्छिन् नि, त्यो दिनबाट हरेक लोग्ने मान्छेहरूको जहाज डुब्छ के। त्यही भएर लोग्ने मान्छेले श्रीमती घरमा हुँदा समयमै तिमीलाई सन्चो छ छैन, हैन, तिमीले खायौ खाइनौ, भोक लाग्यो कि हैन, तिमीलाई कुनै कुराको आवश्यकता छ कि भनेर सोध्नुपर्छ। मान्छेले घरमा स्वास्नीको वास्ता नगर्ने, बाहिर कुकुर जसरी हिँडेको छ 24 घण्टा, बिचरा घर व्यवहार कसरी धाने कि होलिन्, कति काम छ होला, के के गर्छिन् होला, को कसलाई खुवाउनुपर्छ प्याउनुपर्छ, बाल मतलब नगरेर वास्तै नगर्ने लोग्ने मान्छेहरू भोलि स्वास्नी थला परेर घरमा लडिन्, उभिन नसक्ने स्थितिमा भइन् भने नि त्यो जस्तो दुर्भाग्य लोग्ने मान्छेका लागि केही हुँदैन। ऊ घरबाट बाहिर निस्किन सक्दैन, उसलाई पकाएर खाना दिने मान्छे होइन, तँलाई कस्तो छ भनेर सोधिदिने मान्छे हुँदैन। जुन दिन स्वास्नी बिरामी भएर ढल्छिन् त्यो लोग्ने मान्छेको सम्पूर्ण यो ब्रह्माण्ड, यो पृथ्वीमा सबै थोक सकिन्छ। त्यही भएर समय हुँदै आफ्नो श्रीमतीको ख्याल गर्नुहोस्। सन्चो छैन कि, कुनै औषधि ल्याएर खुवाउनु पर्ने छ कि, उनलाई कतै दुखेको छ कि हैन, कुनै उनलाई टेन्सन भएर चाहिँ उनलाई मानसिक तनावमा छिन् कि, तपाईँका अगाडि मात्रै उज्यालो अनुहार लाएर बसेकी हुन् कि, मेरो लोग्ने रिसाउँछ, मेरा घरका परिवार रिसाउँछन्, मैले अँध्यारो अनुहार लाउँदा सब अरू रिसाउलान्, नराम्रो होला अरूलाई हैन, तनाव होला भन्न उनले अरूका अगाडि उज्यालो मुख पारिदिएकी हुन सक्छिन्। उनको बारेमा बुझ्नुहोस्। हरेक मान्छेले आफ्ना श्रीमतीको बारेमा चाहिँ हरेक कुरा सधैँभरि बुझ्न जरुरी छ। केही कुरा आवश्यक छ कि, मैले भने नि, यदि कुनै दिनबाट श्रीमती तपाईँको बिरामी भएर थला परेर उठ्न नसक्ने अवस्थामा पुगिन् भने त्यो दिनबाट तपाईँको सम्पूर्ण जीवन समाप्त हुन्छ। तपाईँ केही गर्न सक्नुहुन्न जिन्दगीमा। बुझ्नुभयो? आज तपाईँको जुन स्टाटस छ, जुन लेभलमा तपाईँ हुनुहुन्छ, तपाईँ जति हाइटमा पुग्नु भएको छ, त्यो सबै तपाईँको श्रीमतीको टाउकामा टेकेर तपाईँ माथि पुगेको हो। जब श्रीमती ढल्छिन् नि, तपाईँ सम्पूर्ण रूपले ढल्नुहुन्छ, बर्बाद बन्नुहुन्छ, तपाईँसँग कुनै कुरा संसारमा बाँकी रहँदैन। त्यही भएर श्रीमतीको केयर गर्नुहोस्, ख्याल गर्नुहोस्, माया गर्नुहोस्। तिमीलाई के आवश्यक छ, मैले के गर्नुपर्छ, तिमीलाई कुनै कुरा दुःख छ कि पीडा छ कि, मलाई खुलेर भन है। म होइन सधैँभरि तिम्रो बारेमा नबुझ्न सक्छु, मेरो स्वभाव यस्तो छ भनेर स्वास्नीलाई भन्नुहोस्, बुझाउनुहोस्। कुनै दिन श्रीमती ढलिन् भने तपाईँ सकिनुहुन्छ, यो कुरो दिमागमा राख्नुहोस्। ए बाहिर लखर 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 कुकुर जसरी रात दिन हिँडेर दुनियाँ फुर्ती लाएर हैन, घर आउने टाइम छैन, खाने टाइम छैन, दुनियाँ गरेर दुनियाँलाई ठुल्ठुला तपाईँ कुरा गर्नुहुन्छ नि, सगरमाथाभन्दा अग्ला कुरा गर्न सक्ने आज तपाईँ भएको त्यो घरमा स्वास्नीका कारणले हो। उसको स्वास्थ्यको बारेमा ख्याल गर्नुहोस्। स्वास्नीलाई सन्चो छ छैन, खुसी छन् छैनन् हैन, उसको अनुहार।